साथीहरू, मधेस अप्राविधिक पाँचौं तहलाई 2082 सालमा सोधिएका जीके तर्फको सेट मैले 27वटा क्वेसनहरू चाहिँ मैले लिएर उपस्थित भएको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र कुन हो? यो अन्नपूर्ण संरक्षण क्षेत्र रहेको छ साथीहरू। अर्को रहेको छ, डक्टिलोग्राम केसँग सम्बन्धित छ? औँठा छापसँग सम्बन्धित छ साथीहरू। त्यसरी नै अर्को प्रश्न रहेको थियो, निम्न भनाइबारे विचार गर्नुहोस् रहेको थियो साथीहरू। नेपालले दक्षिण एसियाको 2.82% क्षेत्रफल ओगटेको छ, यो चाहिँ सही भनाइरहेको छ साथीहरू। ख नम्बरमा सबैभन्दा ठुलो मरुभूमि युरोप महादेशमा रहेको छ, यो चाहिँ गलत रहेको छ साथीहरू। युरोप नभइकन अफ्रिका महादेशमा रहेको छ, यो गलत भनाइरहेको छ साथीहरू। अफ्रिकामा सहारा मरुभूमि चाहिँ सबैभन्दा ठुलो मरुभूमि रहेको छ। 4 नम्बरमा रहेको छ साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार कम जनसङ्ख्या वृद्धि भएको जिल्ला कुन हो भनिएको छ, जुन चाहिँ रामेछाप जिल्ला रहेको छ, -1.67% रहेको छ साथीहरू। त्यसै गरी 5 नम्बर प्रश्नमा रहेको छ, कोप 31 कुन देशमा हुँदैछ साथीहरू भनेर क्वेसन रहेको थियो, जुन चाहिँ टर्की देशमा रहेको छ। 6 नम्बर प्रश्न, विश्व सम्पदा सूचीमा कुन सूचीकृत छैन भनिएको थियो साथीहरू, जुन चाहिँ राम जानकी मन्दिर चाहिँ सूचीकृत छैन। साथीहरू, भिडियो कस्तो लागिरहेको छ लाइक गरेर जोडिनु होला साथीहरू। 7 नम्बर प्रश्न, नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो भनिएको छ, जुन चाहिँ मारिया कोरिया मचाडो भन्ने रहेका छन्। 8 नम्बरमा भूगोलका पिता को हुन् भनिएको छ, यो इराटोस्थेनिस भइहाल्यो साथीहरू। त्यसरी नै 9 नम्बरमा निम्न भनाइबारे विचार गर्नुहोस् भनिएको थियो। कोरप्सन इन्डेक्स 2025 अनुसार सबैभन्दा कम भ्रष्टाचार हुने सार्क राष्ट्र भारत हो भनिएको छ, यो चाहिँ गलत रहेको छ साथीहरू। भारत चाहिँ दोस्रो रहेको छ, सबैभन्दा कममा भ्रष्टाचार हुने सार्क मुलुकमध्ये दोस्रो राष्ट्र रहेको छ। पहिलो राष्ट्र चाहिँ भुटान रहेको छ। अनि अर्कोमा रहेको छ भनाइ, भुटान विश्वको 18औं स्थानमा रहेको छ भनिएको छ, यो चाहिँ सही रहेको छ साथीहरू। यसकारण अप्सन नम्बर तपाईहरुले कुन चाहिँ चुज गर्नुभयो, पहिलो अ चाहिँ गलत रहेको छ, आ चाहिँ सही रहेको छ। त्यसरी नै किराँत वंशका अन्तिम राजा को हुन् भनिएको छ, यो गस्ती भइहाल्यो साथीहरू। अर्को प्रश्नतर्फ गइहाल्छु। 11 नम्बर, पृथ्वीनारायण शाहले कति वर्ष शासन चलाएका हुन् भनिएको छ, यो चाहिँ 32 वर्ष शासन चलाएका हुन्। अर्को प्रश्न, तलका मध्ये कुन जोडा गलत रहेको छ भनिएको छ, बट्टार ललितपुर, मङ्गलटार काभ्रे पलाञ्चोक, खैरेनीटार तनहुँ, रुम्जाटार ओखलढुङ्गा। र यसको गलत जोडा चाहिँ साथीहरू पहिलो रहेको छ, जुन चाहिँ ललितपुर नभइकन नुवाकोट रहेको छ। अर्को प्रश्न, मधेस प्रदेशमा कतिवटा उपमहानगरपालिका रहेका छन्? 3वटा रहेका छन्, जितपुर, सिमरा, जनकपुर र कलैया। यसरी नै साथीहरू 14 नम्बरमा नेपाल संस्कृत विश्वविद्यालय स्थापना कहिले भएको हो? विक्रमसम्म 2043 मङ्गलबार मङ्सिर 25मा। र साथीहरू मैले अप्सन चाहिँ सबै ए मात्रै राखेको छु, यहाँहरूले अप्सन चाहिँ ध्यान नदिनुहोला। 15 नम्बरमा निम्न भनाइबारे विचार गर्नुहोस् भनिएको छ। रुसी क्रान्ति सन् 1917मा भएको हो, यो चाहिँ सही रहेको थियो। दोस्रो विश्वयुद्धपछि जर्मनी सम्बन्धी विषय पनि सही रहेको थियो। त्यसकारण साथीहरू दुवै सही भनाइ भन्ने अप्सनमा जसले टिक लगाउनु भयो उहाँहरूले मिलाउनु भएको छ। त्यसरी नै 16 नम्बर प्रश्नमा तलका मध्ये कुन भनाइ सही रहेको छ भनिएको छ, यो चाहिँ भनाइ विचार गर्ने रहेको थियो। नीलगिरी हिमाल कर्णाली प्रदेशमा पर्दछ भनिएको छ, यो चाहिँ गलत रहेको छ। कर्णाली प्रदेशमा होइन कि गण्डकी प्रदेशको मुस्ताङ जिल्लामा रहेको छ। कामिनी दह बारा जिल्लामा पर्दछ, यो चाहिँ सही रहेको थियो है साथीहरू। यसकारण यो पहिलो कथन चाहिँ गलत अनि दोस्रो कथन चाहिँ सही रहेको थियो है। त्यसरी नै 17 नम्बरमा जान चाहन्छु, युएनको आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य राष्ट्र हुन्छ भनिएको थियो। यो चाहिँ 54 राष्ट्र हुन्छ। सही जोडा कुन हो भनेको छ। यो चाहिँ जोडा मिलाउने है। जोडा मिलाउँदाखेरि चाहिँ तपाईहरुले धरान धनकुटा राजमार्ग चाहिँ भारतमा पर्दथ्यो, भारतद्वारा चाहिँ सहयोग गरेका थिए। त्यसरी नै सिद्धार्थ राजमार्ग बेलायत, बीपी राजमार्ग जापान र अरनिको राजमार्ग चाहिँ चीन रहेको थियो है साथीहरू। त्यसरी नै अर्को जोडा मिलाउनु रहेको थियो, सार्क कृषि सूचना केन्द्र चाहिँ बङ्गलादेश, सार्क संस्कृति केन्द्र श्रीलङ्का, सार्क विपद व्यवस्थापन केन्द्र भारत र सार्क ऊर्जा केन्द्र चाहिँ पाकिस्तान। यसरी चाहिँ जोडा मिलाउनु पर्ने हुन्थ्यो। अर्को प्रश्न रहेको छ, हनुमान ढोका काठमाडौँ दरबार क्षेत्रलाई युनेस्कोले विश्व सम्पदा सूचीमा कहिले सूचीकृत गरेको थियो भनेको छ, जुन चाहिँ 1979 रहेको थियो है साथीहरू। र साथीहरू, भिडियो कस्तो लागिरहेको छ, यसमा प्रश्नमा कतै तलमाथि भएको छ भने कमेन्ट गरेर पनि यहाँहरूले राख्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला साथीहरू। र यसरी नै अर्को प्रश्नमा जान चाहन्छु, भारोपेली भाषा परिवार अन्तर्गत तलका मध्ये कुन पर्दैन भनिएको छ, जुन चाहिँ साथीहरू नेवारी पर्दैन। यो अप्सन चाहिँ मिलेको छैन है साथीहरू, अप्सनमा चाहिँ ध्यान नदिनु होला। सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो भनेको थियो, जुन चाहिँ बुध ग्रह रहेको छ। यसमा पनि भनाइ विचार गर्दाखेरि इकोसिस्टम सम्बन्धी भनाइरहेको थियो र क्योटो प्रोटोकल सम्बन्धी भनाइरहेको थियो, जुन चाहिँ दुवै सही भनाइरहेको थियो है साथीहरू। त्यसरी नै 24 नम्बर प्रश्नमा नेपाल सुपर लिग एनएसएलको दोस्रो संस्करण 2025 को विजेता टोली कुन हो रहेको थियो क्वेसन, जसको चाहिँ सही आन्सर हुन्थ्यो साथीहरू ललितपुर सिटी एफसी रहेको थियो है। अर्को प्रश्न, बिफरको आविष्कार कसले गरेका हुन् भनेको छ। यो बिफर भनेको चाहिँ यो इन्जेक्सन हो साथीहरू, जुन चाहिँ एडवर्ड जेनरले आविष्कार गरेका थिए। त्यसरी नै सन् 2025 को अस्कर अवार्ड विजेता चलचित्र कुन हो भनेको छ, जुन चाहिँ अनोरा रहेको छ है साथीहरू। यसै गरी साथीहरू अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन नवीकरणीय ऊर्जा होइन भनिएको छ, जुन चाहिँ कोइला चाहिँ नवीकरणीय ऊर्जा होइन है साथीहरू। र साथीहरू भिडियो कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र साथीहरू आजको यस भिडियोमा मैले 27वटा जीके मधेस प्रदेश पाँचौं तहको लागि सोधिएका 27वटा जीके प्रश्नहरू राखेको छु र बाँकी तपाईहरूलाई थाहा भएको छ भने कमेन्ट सेक्सनमा राखेर कमेन्ट गर्नुहोला साथीहरू भन्न चाहन्छु। र आजको यस भिडियोबाट म बिदा हुन चाहे। हस्त, धन्यवाद।